र त जाँदाखेरि पनि अब सबै थोक लानु पर्यो नि, उसको नागरिकता पनि मैसँग छ, पासपोर्ट।
राधिका दिदीको चाहिँ यहीँबाट विवाह भएको है, यो घरबाट?
यही हो घर चाहिँ उहाँको,
ए, तपाईँहरूको चाहिँ राधिका को पर्नुहुन्छ?
नन्द पर्नुहुन्छ।
ए, यही फोटो हो नि है राधिकाको।
हजुर हो,
दर्शक पनि राधिका गिरी हराउनु भएको 2 वर्ष भएको छ। राधिका गिरी दिदीको फोटो यहाँ चाहिँ देखाउँदै हुनुहुन्छ उहाँले। तपाईँहरूको चाहिँ राधिका को पर्नुहुन्छ?
नन्द पर्नुहुन्छ।
ए नन्द।
हजुर, फुपू सासूको
मेरो चाहिँ बहिनी हो होइन,
ए हजुर हजुर।
छोरी हो। यहीँबाट दिदीले मेरो फुपू सासू पर्नुहुन्छ, उहाँ पनि जेठी फुपू सासू, चाहिँ काइँली फुपू सासूको छोरी
हजुर। ए ए यो घरमा आएर बस्नु पनि भएको छ यो घर बनाइकन राधिकाले?
बस्नु
बस्नुभएको,
ए हजुर हजुर।
यहाँ आएर बस्नुभएको।
भएको छ।
ए
बेदान गर्दा यो घर बनाएको थिएन, बेदान अगाडि बस्नु।
ए हजुर। दर्शकबिन नमस्ते, म Beru Limbu, Hit TV Nepal online टेलिभिजनमा यहाँलाई स्वागत छ। हामीले उठाइरहेको विषय थियो चाहिँ झापाको यो सालबारी नजिकै छाता चोक छेउमा दुर्गा चाहिँ गिरीको नन्द गोमा गिरीको छोरी हराइराख्नु भएकी राधिका गिरी को यो सत्य समाचार उठाइरहेका थियौँ। उहाँको बाबालाई आफन्तले 20 वर्ष अगाडि मारिदिँदा रहेछन् र 21 वर्ष पछाडि उहाँको आमाबाट उहाँ छुट्टिनु हुँदो रहेछ। आज राधिका गिरी हराउनु भएको करिब 2 वर्ष बितेको रहेछ। नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, मेरो नाम दुर्गा गिरी हो।
तपाईँको नाम भन्नु न हाम्रो दर्शकहरूलाई। राधिका गिरी हराइराख्नु भएको छ है, उहाँ चाहिँ तपाईँको को पर्नुहुन्छ नि?
हजुर, मेरो काइँली फुपू सासूको छोरी हो, नन्दै पर्नुहुन्छ।
नन्दै पर्नुहुन्छ।
हजुर
अनि 2 वर्ष अगाडिबाट हराउनु भएको रहेछ होइन?
हजुर, 2 वर्ष अगाडि हराउनु भएको। मेरै नानीलाई टिफिन खुवाउन जानुभएको यहीँ परतिर सालबारी।
ए हजुर हजुर।
अनि बेलुकासम्म नआएपछि यहाँ दिदीले भन्नुभयो कहाँ गई गई आउँदै आइन भनेर फोन गरेपछि त्यतिखेर अनि सोध्यौँ, अब आफन्तकोमा जानुभयो होला, उहाँ सुरुङ्गामा उसको मम्मीको घर छ, मम्मीकोमा जानुभयो होला भन्यौँ, त्यहाँ पनि हुनुहुन्न।
हजुर
अनि बा काठमाडौँ पो जानुभयो कि नभनी भने काठमाडौँतिर सम्पर्क काहीँ सम्पर्क नभएपछि अनि लु अब यसरी मान्छे हराएपछि के गरौँ त भनेर उसको श्रीमानलाई पनि सम्पर्क गर्दाखेरि, पहिलाको श्रीमानलाई सम्पर्क गर्दाखेरि हामीलाई थाहा छैन, यहाँबाट जान्छु भनेर हिँडेको, अब काठमाडौँ जान्छु भनेर हिँडेको भनेपछि अनि काठमाडौँ कहीँ सम्पर्क नभएपछि अनि पुलिस रिपोर्ट लेखाउन त भनेर पुलिस रिपोर्ट लेखाउन गयौँ।
हजुर।
कोरोनाको टाइम थियो त्यतिखेर, परारको कुरा 2 वर्ष भयो अहिले त।
ए हजुर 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 हजुर।
अनि चैत फागुनतिर, फागुन अन्तिमतिरै हिँड्नुभएको। अनि उहाँ गएर पुलिस रिपोर्ट लेखाउँदाखेरि हामी खोजिदिन्छौँ गरिदिन्छौँ भन्नुभयो। अनि पछि फेरि सम्पर्क गरेर पुलिसलाई बुझ्दाखेरि बेनीतिर लोकेसन देखाउँछ भन्नुभयो। त्यसो भन्दा भन्दै चैत 10 गते त लकडाउन भइहाल्यो।
ए हजुर।
अनि आउनुहुन्छ भन्दा भन्दै अब खोजी गर्दा गर्दै केही पत्ता लागेन।
मान्छे बेनी भनेको पोखराको बेनी बजार।
हजुर, पोखराको बेनीमा लोकेसन देखायो, मोबाइल ट्र्याक गर्दा भन्नुभयो होइन।
ए ए हजुर हजुर हजुर।
अनि हामीले पनि सम्पर्क गऱ्यौँ, फोन लाग्थ्यो, एकजना छोरा मान्छेले उठाउनुहुन्थ्यो।
उहाँले चाहिँ के भन्नुहुन्थ्यो त्यो छोरा मान्छेले चाहिँ?
र त को बोल्नुभयो भन्दाखेरि राधिका गिरीलाई दिनु न भन्दाखेरि अहिले भरे दिन्छु भन्नुहुन्थ्यो, त्यत्तिकै फोन काटिदिइहाल्नुहुन्थ्यो।
अहिले त्यो नम्बरमा फोन लाग्छ?
अनि लाग्दैन, दुईवटा नम्बर छ कि त्यस उसको, त्यो दुइटामा लाग्दैन।
हजुर
पहिला पहिला त्यो नम्बरमा फोन गर्दाखेरि बोल्ने, राधिका बोल्ने आउने त्यस्तो बोली उसले बोलिन् त्यतिखेर। अनि राधिका कहाँ छौ आऊ भन्दाखेरि म पोखरामा छु आऊ भनिन्। अनि आउँछौ भन्दाखेरि म आउँछु भाउजू भनेपछि ऊ आएपछि बिर्तामोड आएपछि दाजुलाई लिन पठाएको।
हजुर।
अनि त्यसपछि यहाँ आएर बसेको, अब म जान्न, यहीँ बस्छु, पहिला बुढासँग जान्न, म गरी खान सक्दिनँ भनेपछि उसको बुढा पनि खोज्न आएनन्, लान्छु पनि भनेनन्, यत्तिकै यहीँ बसिरहेका थिइन्।
ए हजुर।
81 नानीलाई टिफिन खुवाउन जाँदा न कसले फोन गरेर फकायो, न पहिला कोहीसँग गएका थिइन् र उसले फकाएर लगेको के गरेको केही नै पत्ता लागेको छैन, त्यत्तिकै हराएको हराइ भयो।
भनेपछि त्यही पोखरामा जहाँ बस्नुभएको थियो त्यही ठाउँमा गयो कि भन्ने तपाईँहरूको शङ्का पनि छ।
गयो कि भन्ने शङ्का। र त जाँदाखेरि पनि अब सबै थोक लानु पर्यो नि, उसको नागरिकता पनि मैसँग छ, पासपोर्ट पहिला विदेश जान्छु भनेर पासपोर्ट पनि बनाएको थियो, त्यो पासपोर्ट पनि मैसँग छ, उसको लुगा फाटोदेखि लिएर सबै एक जोड लुगा र एउटा ब्याग मात्र बोकेर गएको।
हाम्रो दर्शकहरूलाई पनि देखाइदिनु न फोटो राधिकाको है, यही फोटो होला है।
अनि मोबाइल,
फोटो चाहिँ यसो उहाँलाई देखाइदिनु न होइन।
यही हो फोटो, यो चाहिँ पहिलाकै हो होइन, यो चाहिँ पहिलाको, अहिले त योभन्दा अलिक अझै लुताइसकिनु होला, अलिक मोटा हुँदै।
हामी जोडिन्छौँ, राधिकाको आफन्त हुनुहुन्छ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, मेरो नाम विश्वास गिरी।
तपाईँको नाम चाहिँ? राधिका गिरी छ तपाईँको बहिनी पर्नुहुन्छ।
मेरो बहिनी, मेरो फुपू दिदीकै छोरी हुन्छ, मेरो बहिनी नै हो।
ए छोरी हराइराख्नु भएको रहेछ 2 वर्ष अगाडिबाट होइन। धेरै पीडामा हुनुहुन्छ तपाईँको फुपू पनि होइन। तपाईँहरू यो पीडित परिवार हुनुहुन्छ होइन, सबै पीडामा हुनुहुन्छ।
सबैजना पीडितै छौँ। अब
राधिकालाई के भन्न चाहनुहुन्छ यति बेला हेरिराख्नु भएको छ पोखरा अथवा कुनै नेपालको सहरबाट राधिकाले?
बहिनी त अब होइन, हामीबाट केही गल्ती अब केही भयो भने हामीमा के अरे माफी माग्न पनि तयार छौँ। तर अब त जुनै कुनै कुनामा छस् होइन, अथवा गाह्रो साह्रो अप्ठ्यारो कस्तो छस् होइन, एक कल हामीलाई गरिदे होइन। अब हामी यही भन्न चाहन्छु कि सायद तेरो फोन आयो भने हामी पनि ढुक्क हुन्छौँ। अब त्यही हो, तँलाई के कुरामा चित्त बुझेको छैन हामीसँग आएर पूर्ण रूपमा कुरा गर्न सक्छस् होइन। आइज एकपल्ट कुरा गरिदे। अब यहाँनिर हाम्रो दिदी पनि हामी सबैजना टेन्सनमा छौँ होइन, कहाँ कस्तो छस् एकपल्ट तैँले खबर चाहिँ गरिदे।
यति नै। अब के भन्नु भयो नि, अब जस आइज एकपल्ट घर आइज, हामीलाई सम्झेर आइज। हामीबाट केही त्यस्तो नराम्रो भन्छौँ, नराम्रो गाली गलौज गर्छौँ भनेर त सोच्छस् होला, त्यस्तो पनि नसोच, आइज, निर्धक्क भएर आइज। तँलाई के छ अप्ठ्यारो साह्रो गाह्रो के छ भन होइन, त्यही अनुसारले तँलाई अगाडि अरू केही काम गर्नको लागि हामी प्रोत्साहन गर्नेछौँ, आइज।
दर्शकबिन, आज हामी राधिका गिरीको चाहिँ आफन्तसँग कुराकानी गरिरहेका छौँ। धेरै उहाँहरूको मन रोएको छ, धेरै दुःख लागेको छ हामीलाई पनि। कृपया राधिका गिरी दिदी, तपाईँ पोखराको बेनी बजारमै हुनुहुन्छ, दोस्रो विवाह गरेर जानुभएको छ भने पनि आइदिनु होला। तपाईँको पहिलो श्रीमानसँग त तपाईँ नजानुहोस्, उहाँले पनि विवाह गरिसक्नु भएको रहेछ। तपाईँलाई कुनै यहाँ कानुनी बाधाहरू र अप्ठ्यारो हुने छैन। हामी पनि तपाईँलाई तपाईँको चाहिँ के समस्या हो त्यो हामी पनि बुझेर समाधान गर्ने कोसिस गर्नेछौँ। तपाईँको परिवार मिलाइदिनेछौँ। तपाईँको पहिलो श्रीमानसँग हामी मिलाउन सक्दैनौँ, उहाँ त विवाह गरिसक्नु भएको छ, त्यहाँबाट कुनै टेन्सन नलिनु होला। आमासँग पुनर्मिलन गराइदिनेछौँ, तपाईँको आफन्तसँग पुनर्मिलन गराइदिनेछौँ। धेरै दुखेको छ उहाँहरूको मन, धेरै रोइराख्नु भएको छ। 2 वर्ष अगाडिबाट राधिका दिदी तपाईँको माइतीहरूसँग, दिदीहरूसँग, आमाहरूसँग हामी भेटघाट गराइदिनेछौँ। यही फोटो हो नि है राधिकाको।
हजुर, हो हो, यही हो।
दर्शक पनि राधिका गिरी हराउनु भएको 2 वर्ष भएको छ। राधिका गिरी दिदीको फोटो यहाँ चाहिँ देखाउँदै हुनुहुन्छ उहाँले है। र म राधिका दिदीलाई के भन्छु भने, कृपया दिदी तपाईँ आइदिनु होला हामी भन्न चाहन्छौँ। तपाईँको माइती पनि यहाँ हुनुहुन्छ, माइतीको पनि मन रोएको छ, तपाईँको आफन्तको सबैको मन रोएको छ। कृपया दिदीले सम्पर्क गरिदिनु होला होइन। दिदीको फोटोमा हेर्दा त निकै बाठो जस्तो देखिन्छ, तर अलिकति सोझी सोझी हुनुहुन्छ है।
सोझी खालको छैन, त्यति फरवर्ड अलिक बाटी छैन,
सोझी सोझी हुनुहुन्छ र त्यही डर छ क्या।
ए हजुर हजुर,
त्यही भएर
तर
जस मान्छेले उहाँको चाहिँ होइन
चाहिँ
अलिक
अलिकति कसैले चाहिँ उहाँबाट केही लिन खोज्छ होला होइन, अब त्यही।
त्यही त बाटो अब अलिकति आवाज अलिकति पड्कालो छैन होइन,
त्यही भनेर नि अब सोझी छ।
ए हजुर हजुर,
अलिअलि पड्कालो छैन, तर बाटी चाहिँ छैन।
ए
तर जे होस् भनामा त अब एकदमै लाठी पनि भन्न मिलेन, त्यति अलिकति आफू अलिकति कन्सियस भएर एकदम म यस्तो छु भनेर अलिकति हर कुरामा सेल्फ भएर चाहिँ हिँड्न सक्दैन अलिकति।
ए भनेपछि कसैले उहाँबाट केही उयो लिन सक्छ,
अब कसैले
त्यही
फाइदा लुट्न सक्छ भन्ने।
सिधा खालके चाहिँ जसले जे भन्यो त्यही गरेर हिँड्न पनि सक्छ होइन,
त्यही भनेर
हजुर हजुर
त्यस्तो खालको टाइपको छ। अब यहाँ बहिनी होइन, मेरो पनि त्यही त।
हजुर। दिदी, अनि राधिकाले त्यो पोखरामा बसेको लोकेसनहरू चाहिँ बेनी नै भन्नुहुन्थ्यो?
उसले पोखरादेखि बेनी भन्थ्यो नि, यहाँ ट्र्याक गर्दा पनि पुलिसले बेनी नै भन्यो होइन।
ए हजुर हजुर
पुलिसलाई मैले गएर कुरा गर्दाखेरि तिम्रो फोनको लोकेसन पोखराको बेनीतिर छ होइन, कुरा पनि भयो तर धेरै कुरा भएन, त्यो बेनीतिर भन्ने कुरा गरेको छ।
हजुर हजुर, ए हजुर हजुर
अनि कुरा नभएपछि हामीले अब साइबर क्राइमको त्यो ब्युरोले अब चेक गर्छ नि त, गर्दाखेरि चाहिँ त्यो फोन ट्र्याक गर्दाखेरि बेनी बजारकै त्यो आसपास कता देखाएको छ अथवा गाउँतिर अथवा कता त्यतै आसपास देखाएको छ।
हजुर हजुर हजुर
त्यसलाई अब ठिक छ हामी चाँडोभन्दा चाँडो गर्छौँ भन्यौँ। अब त्यो भन्दा भन्दा अब बिचमा कोरोना पनि आयो, अनि त्यत्तिकै अब फेरि अर्कोपल्ट बुझ्न जाँदाखेरि कुरा भइरहेको छ भन्थ्यो अब
हजुर,
त्यत्तिकै खोज नै गरेन।
पुलिसको अब शाखाहरूले पनि होइन।
ए हजुर हजुर,
अनि हुँदैछ हुँदैछ त्यत्तिकै हुँदा हुँदै अब लकडाउन भएपछि त्यो कुरा त्यत्तिकै अगाडि नै बढेन कि, त्यहीँबाट रोक्यो।
त्यहीँबाट रोकियो है।
अनि त्यसपछि हामीले फेरि के गर्यौँ भने हामीले अब यो पुलिसबाट नै अब भएन, नभएपछि अब के गर्नु, सोसियल मिडिया भनेको फेसबुक हो।
हजुर हजुर
अब फेसबुकमा हामीले आफूले गरेर गरौँ न भन्दाखेरि
आफूले हाल्यो।
हजुर
स्वयं फेसबुकबाट मैले पनि हालेँ चिनेका मान्छेहरूसँग अब कन्ट्याक्ट भयो, यस्तो यस्तो भयो, ठिकै छ हामी भन्नुला भन्यौँ होइन।
हजुर
त्यसबाट पनि केही रेस्पोन्स आएन। नआएपछि अब हामीले पनि अब अहिलेको जमाना इन्टरनेटको जमाना छ, सोसियल मिडिया अब सबैले हेरिरहेको हुन्छ।
हजुर हजुर
अब हेर्दाखेरि तपाईँको पनि हामीले हेऱ्यौँ युट्युबबाट, अनि
हजुर
धेरैजनाले हेरिरहनु भएको छ।
तपाईँको प्रायः जस्तो धेरै पुरानो पुरानो केसहरू पनि तपाईँले फाइन्ड आउट गरेर गर्नुभएको रहेछ। त्यो भएको कारणले गर्दा हामीले त्यसप्रति इन्ट्रेस्ट आयो अनि तपाईँलाई कल गरेर अहिले बोलाएको।
हजुर,
अब यसबाट चाहिँ हामीले आशा छ कि चाँडैभन्दा चाँडो राधिकासँग कुरा गर्न पाइन्छ होला।
धन्यवाद छ यहाँलाई। पक्कै पनि हामी हाजिर छौँ, यहाँहरूको चाहिँ चेली राधिका गिरीलाई भेटाउने कोसिस गर्नेछौँ र भेटघाट पनि गराउनेछौँ। दर्शकवृन्द, हामी सबैको पीडा हुन्छ, आफ्नो पीडा हुन्छ, त्यसमा अझ धेरै पीडा राधिका गिरीको माइती र आफन्तको पीडा छ र उहाँको ठुलो मम्मी जसले आमाको चाहिँ एउटा रूप लिएर चाहिँ उहाँले उहाँलाई पालन पोषण गर्नुभयो र यही घरबाट राधिका गिरीलाई विवाह दान गरिदिनु भयो, कन्यादान दिनुभयो। धेरै मन आमाको जलिया छ, माइतीहरूको जलिया छ। राधिका दिदी प्लिज तपाईँले सम्पर्क गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ। दिदी, अनि तपाईँहरूले यहीँबाट राधिकालाई विवाह गरिदिनु भएको थियो?
पहिला उहाँले यहीँबाट गरिदिनु भएको थियो, मेरो बिहे भएको थिएन त्यतिखेर त।
ए ए ए ए ए उहाँ नआइकन।
हजुर
हामीले नि बिहे
ए तपाईँ कत्रो हुनुहुन्थ्यो? तपाईँ कत्रो हुनुहुन्थ्यो राधिकाले
होइन,
होइन, हामी त म त अलिक ठुलै
विवाह गर्दा?
8 वर्ष अगाडि हो
नै थिएँ, 8
ए हजुर हजुर।
बिहे भएको छैन।
वर्ष अगाडिको कुरो हो।
ए कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ?
म चाहिँ बाहिर गएर
यहीँ
हजुर।
आएको थिएँ, लगभग यस्तै 1-1.5 वर्ष भएको थियो होला।
ए कुन देश जानुभएको थियो बाहिर चाहिँ?
म पहिला दुबई गएको थिएँ।
ए दुबई जानुभएको थियो रोजगारीको सिलसिलामा।
हजुर, दुबई गएको थिएँ। हजुर, रोजगारीको सिलसिलामा। अब यहाँ नेपालको स्थिति त्यही हो।
ए हजुर हजुर।
अब त्यसले गर्दाखेरि अब वैदेशिक पनि रोजगार गरेर विदेशको जीवन पनि भोगेर आयो।
ए हजुर हजुर।
अनि पछि अब आएर पछि राधिकाको पनि अब उमेर पुगेपछि बिहे गरिदिने, त्यही त नि, चेलीबेटीलाई अब बिहे गरिदिने कुरो हुन्छ।
ए हजुर हजुर।
त्यो बिहे गरिदिएपछि पछाडि अब के भयो कसो भयो थाहा भएन, माहौल यस्तो सिचुएसन आयो। त्यसपछि आएपछि अहिले हजुरहरूसँग यो मिडियामा आएको छ।
हजुर ठिक छ हामी। हजुर ठिक छ। अनि राधिकाको त बिहेदान यहीँबाट फुपूले गरिदिनु भएछ है। अनि तपाईँहरू आउँदा राधिका पनि यहीँ हुनुहुन्थ्यो?
होइन, बिहे गरेर उहीँ।
ए उता भिनाजुसँग जानुभएको थियो, पछाडि हराउनु भयो होइन?
हजुर हजुर, यहीँ पढ्तिर।
विवाह भएको कति वर्ष पछाडि हराउनु भयो?
अनि 8 वर्ष भयो, 7-6 वर्षसम्म त सँगै बस्ने राम्रै थियो।
हजुर हजुर। छोराछोरी के भएन बच्चा बच्ची?
केही भएन, नानी पनि नहुने।
ए हजुर
अनि उसँग गरिखान सक्दिनँ म, नजान्न, यहीँ बस्छु भने यहाँ बस्यो भने 1 वर्ष पनि यहाँ बसेको।
हजुर।
अनि फेरि विदेश जान्छु भनेर फेरि पासपोर्ट पनि बनाइन् नि। अनि
बसेको फेरि बुढाले कसरी फकाएर
एक वर्ष यहाँ बसेर फेरि फकाएर बुढोले लग्यो उतै।
ए अँ
अनि उतै लगेपछि फेरि बुढाबुढीको हाम्रो सल्लाह भयो, ज्वाइँ नजाने अरे विदेश, भाउजू मै जान्छु विदेश भनेर फेरि पासपोर्ट पनि बनाइन्। कसरी जान्छु सक्छु भनेर जान्छु जान्छु भने अनि त्यसको लागि ट्रेनिङको लागि काठमाडौँ गइन्। अनि काठमाडौँ गएपछि ट्रेनिङ गर्न गएर यता घर आएर फेरि काठमाडौँ जान्छु काम छ भनेर गएको मान्छे त्यतिखेर कहाँ गयो, 1 वर्ष त्यतिखेर पनि हरायो होइन। अनि सम्पर्कमा त आएको, त्यतिखेर हराए पनि सम्पर्कमा आएर अनि कहाँ छौ भन्दा म पोखरा छु भने, अनि आऊ आइहाल त, तिमी कहाँ गएको त्यता भनेपछि म आउँछु भनिकन यहाँ आएर बसेको 5-6 महिना पुसमा आएको होला, मुङ्सिरमा आएको, मुङ्सिर कि पुस, मुङ्सिर अन्तिम पुसमा आएको होला। पुस माघ 2 महिना बस्यो। अनि फागुन अन्तिमतिर त ऊ त्यसरी हिँड्यो क्या लापत्तै। आउँछु यता छु पनि छैन उता छु पनि छैन, सबै थोक उसको यहीँ छोडेर गएको छ, नागरिकतादेखि लिएर लुगा फाटो जम्मै छोडेर ऊ।
राधिकाले पनि यति बेला भिडियो हेरिराख्नु भएको छ। यति बेला मनमा डर होला, त्रास होला, अथवा मलाई होइन मेरो आफन्तसँग, माइतीसँग, आमासँग फोन गरौँ कि नगरौँ भनेर राधिका दिदीले त्यसलाई भिडियो हेरिराख्नु भएको छ है।
त्यही हो,
नेपालको जुनसुकै कुनामा भए पनि हाम्रो हिट टिभी नेपालबाट बजेपछि उहाँले यो भिडियो हेरिसक्नु भएको छ। यति बेला हेरेर बसिराख्नु भएको छ। सम्पर्क गरौँ कि नगरौँ भनेर उहाँले चाहिँ यति बेला मनमा कुरा खेलाइराख्नु भएको छ। राधिका दिदीलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
के भन्न चाहनु, बरु सम्पर्कमा आऊ राधिका होइन, जे भए पनि जसोसँग गए पनि होइन, अर्कोसँगै गए पनि राम्रो छ भन्दा ठिकै हो। बा कसैले दलालीले बेच्न लग्यो कि अलिक सोझी सोझी छिन् क्या, अलिक सोझी नै छिन्।
ए हजुर हजुर।
फोनमा फोन हुँदै त बोल्छिन् कि, तर बोली अलिक बुझिँदैन, प्रत्यक्ष बोल्दाखेरि नि बोली अलिक बुझिँदैन पनि उसको, तर फोनमा त बुझिन्छ।
हजुर हजुर।
जहाँ भए पनि त्यही हो, सम्पर्क गर्नु, यस्तो सम्पर्क बिन नहुनु भन्न चाहन्छु म।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको चेलीलाई, राधिकालाई सम्पर्कमा आउनको लागि?
त्यही हो, अब केही अब दुःखमा नमान होइन, निर्धक्कले आउँदा हुन्छ, केही समस्या छ भने भन्दा हुन्छ, तर त्यसरी फोन नगरिकन के कसो छ, कहाँ छु, के छ, त्यो अत्तो पत्तो भएर नबस होइन। अब अप्ठ्यारो छ भने अप्ठ्यारो छ, म यस्तो परेको छु भन्दा भइहाल्छ होइन।
जात छ
अब मैले भन्नु के भन्नु, अब जे होस् कहाँ छ, चाँडोभन्दा चाँडो यो तैँले भिडियो हेरिस् भने हामीलाई चाँडोभन्दा चाँडो सक्दो कल गर, के कस्तो छ अवस्था के छ हामीलाई खबर गर होइन। अब बिहे नै गरेर गएको छस्, बिहे नै गरेर बसेको छस् भने हामीलाई भन्, अझ हामी पनि खुसी हुन्छौँ, तँलाई त्यहाँ भेट्न पनि आउँछौँ। अब ज्वाइँ को हुनुहुन्छ उहाँसँग पनि भेटघाट गर्छौँ होइन। यदि अब त्यही हो, त्यस तैँले भिडियो हेरिस् भने खबर चाहिँ एकपल्ट हामीलाई फोन गर, निर्धक्क भएर चाहिँ फोन गर, केही डर मान्नु पर्दैन।
त्यही भयो।
बरु अप्ठ्यारो भयो भने लिन म त्यहीँ आउँछु तँलाई।
दर्शकबिन, अब हामी राधिका गिरीलाई र उहाँको माइती, उहाँको चाहिँ भाउजू होला सायद, भाउजू है तपाईँ, राधिका गिरीको भाउजू, उहाँको दाई र उहाँको आमासँग भेटघाट गराइदिएको अन्तिम फलोअप भिडियो र राधिका दिदीलाई नभेटुन्जेलसम्मको लागि हामी भिडियो सामग्रीहरू बनाइराख्नेछौँ।
हजुर बाबु।
राधिकाको आफन्तहरूसँग पनि हामी कुराकानी गर्नेछौँ, थप उहाँलाई खोजी कार्य गर्नको लागि उहाँसँगको आफन्तसँग गरेको कुराकानी पनि हामी राख्दै जानेछौँ। जबसम्म राधिका गिरीलाई हामी भेट्दैनौँ तबसम्म हामी भिडियो क्लिपहरू बनाइराख्नेछौँ र राधिका दिदीलाई भेटे पछाडि भेटेको भिडियो सामग्री र उहाँहरूको परिवारमा खुसी छाएको भिडियो सामग्री पनि हामी प्रस्तुत गर्नेछौँ भन्दै आज म तपाईँलाई झापाको यो सालबाडी नजिकैबाट, यो छाता चोक छेउबाट म विश्वास गिरी र दुर्गा गिरीको घरबाट तपाईँमाझ म बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा र धन्यवाद यहाँहरूलाई।
नमस्कार।